प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। यो हो मेयर बालेन शाहको प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखिएको गुनासोले भरिएको स्ट्याटस। नेपाली जसरी बाँच्नलाई सबै नेताज्यूहरूले आफ्नो देश र जनतालाई पहिलो प्राथमिकतामा राख्नु आवश्यक छ। अनि हामी 84 84 भनेर किन हिँडेको होला? यो सिस्टम रहुन्जेल तपाईँलाई लाग्छ देशमा परिवर्तन आउँछ भनेर? No way. Voting system यही नै हो, एक दुईवटा पार्टी थपिएला, आधी भोटर्स नेपाल बाहिर, अनलाइन भोटिङ सिस्टम छैन, कार्यकर्ताहरूको दबदबा छ। अब यही सिस्टममा परिवर्तन ल्याउने हो भने कि बालेन शाह, हर्क साङपाङ, डाक्टर सन्दुक रुइत, कुलमान घिसिङ, गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूले पार्टी खोलेर आउनु पर्यो। फेरि पार्टी खोलेर मात्र हुन्न, जनताले एउटा पागल प्रेमी जसरी उहाँहरू मध्येका एक पार्टीलाई बहुमतले जिताउनु पनि पर्यो। अब त्यसरी तपाईँहरू भोट गर्न सक्नुहुन्न भने अर्को उपाय भनेको प्राइम मिनिस्टर अर प्रेसिडेन्टको डिरेक्ट इलेक्सन हुनुपर्छ भनेर सदनमा हामीले पठाएका सांसदहरूले आवाज मात्र उठाएर हुन्न, डाइरेक्ट प्रधानमन्त्री अर प्रेसिडेन्टको इलेक्सन हुनुपर्छ भनेर पारित पनि गरिहाल्नु पर्यो 84 अगाडि। नभए यही ताल हो अर्को 10 वर्ष। बहुमतको खेलमा फेरि मिलिजुली सरकार नै आउँछ अनि त्यही कुर्सीको खेलमा अर्को 5 वर्षदेखि 10 वर्ष चैट। बालुवामा पानी हाले जस्तै हो। अनि फेरि प्रधानमन्त्री 84मा को भन्दा त्यही पुराना अनुहारहरू नै हुन्छन्, याद राख्नुहोला। अब प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन भयो भने जो इलेक्ट हुन्छ उहाँले नै हो विज्ञहरूको टोली जम्मा गरेर मन्त्रालयमा राख्ने। अनि सक्षम विज्ञ व्यक्तिहरूले आआफ्नो मन्त्रालय चलाएपछि देशको मुहार फेरिने सम्भावना बढ्न सक्छ। त्यसपछि कुनै लोभ बिना सांसदको काम भनेकै पार्लिमेन्टमा ल मेकिङ प्रोसेस र अन्याय विरुद्धको आवाज उठाउने हुन्छ। अहिले सांसद किन हुन खोज्छन् भने पछि उसको पार्टी सरकारमा आयो भने मन्त्री हुन पाइन्छ कि भनेर धेरै सांसदहरूले इलेक्सनमा पैसाको खोला नै बगाएर आएका छन्। तपाईँहरूलाई थाहा छ नि, जतिजना मन्त्रीहरू हुनुभएका थिए या जतिजना हुनुहुन्छ, धेरैजसोलाई आफ्नै मन्त्रालयको विषयमा ज्ञान थिएन अनि छैन पनि होला। सांसद पछि मन्त्री हुने खेलमा पनि हो देशको मुहार नफेरिएको। अझै फेरि एकपटक भन्न चाहन्छु कि बहुमतले एक देशभक्ति पार्टीलाई जिताउनुहोस् कि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुनुपर्छ भनेर सदनबाट पारित गर्नुहोस्, अनि मात्र तपाईँहरूले खोजेको देश 84बाट बन्न सुरु हुन्छ।